ल गाइजहरू, आजको भिडियोमा पनि हैन स्वागत गर्दै अब
फेरि यहाँ भलकर भलकर भएपछि जुधेको जुधै छ यता ठाङका आगै बलिरहेछ फेरि यहाँनिर।
आज हाम्रो डे टू, आज हाम्रो डे टूको लागि हामी अब जाँदै गरेको अवस्था हो। हिजो चाहिँ थियो डे वान र आज डे टूको भिडियोमा हामी यसरी
आज डे टू।
गाइजहरू म पुरै तयारीका साथ
अब जाँदैछौँ। के कसो हुन्छ हेर्दै गरौँ। यता हाम्रो अर्को भ्लगर भल्गर उता पछाडि हुनुहुन्छ।
भल्गरहरू।
र अब हामी अब निस्किसकेका छौँ है त। अब यस्तो छ हाम्रो जाने ठाउँ, त्योमा जाँदै गरेको।
होइन काँचै भए पनि अब अमिलो टेस्ट गर्दैछु अब।
ल यो चाहिँ आल्चाको बोट र अब यहाँ हाम्रो भाइले अल्चा कि आल्चा अरे आल्चा टिप्दै गरेको।
देशी माल अर्ग्यानिक
अर्ग्यानिक माल
3 करोडको माल हो यो। फेरि
यस्तो त कहाँ खान पाइन्छ त, यस्तो छ
3 करोडको माल एउटा एउटा धेर खानु हुँदैन नि त फेरि।
हो।
यो आल्चा खाएपछि मुख नबिगार्ने कोही हुँदैन।
यस्तो है, ट्राई गरौँ त।
खानु त लु, अमिलोले अम्मै पारिहाल्छ।
त्यो उयो रियाक्सन नदिकन खाने भिडियो गर्नुपर्छ होला।
लु त म पनि एउटा खाऊँ।
यसो च्यालेन्ज मैले खाइसकेँ।
तपाईँको रियाक्सन हेर्नु त लु, खानु त लु। ल अझै भाइले टोक।
अहिले खाए।
रालो चुहियो त यता। कुतेले खाएको हेर्नु।
यता हाम्रो भाइले। ल हाम्रो भ्लगर सुनिल राईको पूर्वी आएको यो अन्त खुवाए अल्चाले फ्रेस बनायो। ल है गाइसहरू, हाम्रो होइन हिजो त तल गरेको थियौँ, आज अब त्यहाँदेखि माथि काम गर्नुपर्ने हुन्छ। र यसरी यहाँनिर त्यो झरेर यहाँ हाम्रो भ्लग हुँदैछ।
योजना छ।
आज अब यो बारीतिर हान्नुपर्ने हाम्रो प्लान हो। अस्ति हामीले गरेको चाहिँ यहाँ तल त्यो देखिँदै गरेको ठाउँमा हामीले गरेको, आज यता हो।
उता पैसा नगर।
र हामी यसरी अब यो देवा चाहिँ अघि नै आएर यसरी सुरु गरिसक्नु भएको छ होइन त देवा?
बसाउँछ पसिजाउ न तल।
हजुर,
देवाले यसरी सुरु गर्नु भइसकेको छ हो। बाँझो
गर्नु पर्यो नि हौ माछा।
हजुर भिजाउन नि बिउ चाहिँ यस्तो छ। ल आज हामी यो पाटाहरू चाहिँ हान्नुपर्ने छ। आज चाहिँ हामी देवाहरूको बारीमा सुरु गऱ्यौँ आज देवाहरूकोबाट होइन।
हजुर,
देवाले यसरी घाँस काट्दै हुनुहुन्छ। यसो भनिदिनु न देवा, यो हामीले गर्दै गरेको कामको बारेमा, यतातिरको बारेमा यसो।
हाम्रो पाहाडतिर यस्तै छ माछा, घाँसहरू सबै खेर जान्छ भनेर काट्नु पर्यो होइन।
ज्यू ज्यू।
अनि अब यसो भर्सके त राम्रै गर्नुपर्छ, अब पहिलादेखि गरी ल्याएको गर्नै पर्यो नि माछा।
पहिलादेखि यो खेती गर्ने तरिका चाहिँ यो यस्तो, यो झारहरू काट्नुको कारण चाहिँ के होला देवा?
यो घाँस अलिक घाँस बनाऊ भनेर नि माछा,
घाँस बढाउँ अनि यो यसो चिलो बनाएपछि चाहिँ धानलाई पनि असर नगरोस्।
धानलाई पनि असर गर्दैन, अलिक ढिलो गोड्दा पनि घाँस पनि राम्रो आउँछ होइन।
हजुर।
अनि भर्सके चिल्लो गऱ्यो भने गोड्नुलाई पनि सजिलो हुन्छ।
यहाँ हाम्रो सुनिल भाइले यसरी झार उखाल्दैछ आज।
झापातिर त यसो गर्नु पर्दैन नि माछा।
झार कसरी उखाल्ने भन्ने कुरा,
यस्तो पर्दैन, ज्यामजुम हान्नुपर्छ। हजुर भन्नुहोस्,
झार कसरी उखाल्ने भन्ने कुरा आज तपाईँहरूलाई म देखाउन गइरहेको छु।
कसरी हो त? ल देखाउनुहोस्, जनता जान्न चाहन्छ।
यसरी पन्जा लाउँदा पनि हुन्छ, तपाईँहरू नलाउँदा पनि हुन्छ, तर यी यसरी उखाल्ने, यसरी यसरी।
नलाउँदा त फेरि हात पिल्सिन्छ। यसरी हो। ल ल ल ल, यो अलि स्पिड, अलि स्पिड भएन। काममा लागिसक्यौँ होइन, पछाडि देख्न सक्नुहुन्छ सबैजनाले काम गरिराख्नु भएको छ। र म
पानी लिएको छु त्यहाँ पर।
अहिले चाहिँ हामी यतातिर सकेर अब यसरी चाहिँ यता मासतिर लगभग अब देवाको चाहिँ एउटा गरा मात्रै बाँकी रह्यो साथीहरू। हामीले सकिसकेछौँ लगभग। अब हाम्रो ससुरा बाको बाँकी छ। अब यहाँनिर एउटा देवा ससुराको सकेर यता बिग ड्याडीको चाहिँ सकियो। अब यिनीहरू बिग ड्याडीको, अब यो एउटा छ बाँकी बिग ड्याडीको, होइन केटा? बिग ड्याडीको यो होइन, यता यहाँसम्म यहाँ हाम्रो केटाहरूले गर्दैछ है। हामीले हिजो गरेको चाहिँ यता छ फेरि। अब यहाँदेखि फेरि
बिग ड्याडी पानीको हिट खानु होला एकचोटि है।
अब यहाँदेखि तल हान्नुपर्छ फेरि स्मल ड्याडीको फेरि हिजोको त्यो गराहरू।
स्मल ड्याडी होइन, लार्ज ड्याडी होला।
ए बिग ड्याडीको हामीले हान्दैछौँ यहाँनिर।
लार्जको अनि स्मलको त तल छापै पुग्नुपर्छ।
मिडियम हो, मिडियम।
बिग ड्याडीले होइन यहाँ ल्याउनु भएको छ चिया।
बाबा
अब यहाँनिर चिया। साथीहरू अहिले चाहिँ हामी यसरी खाजा खाँदैछौँ यहाँ बसेर है। यता हाम्रो भटघरले भिडियो बनाउनु हुँदैछ भने यता हाम्रो
म कस्तो ह्यान्डसम आएको। कोब्रा स्यान्ड।
मेहनती मान्छे भनेर, मेहनती मान्छे यस्तो हुन्छ हेर्नुहोस्, मेहनती मान्छे। पटाङ पुटुङ गर्दैछ त्यो के हो, आउँछ कि क्या हो? ल है गाइजहरू होइन, यो हिजोको र आजको पनि काम सक्यौँ। यहाँ माथि यो मकैबारीदेखि मासतिर र यो सबै वारपार यस्तो छ है। आज हामीले चाहिँ अब यो झारसार गोडेर सकेर आजदेखि गोडमेल यो अलि तासतुस गोड्ने अब हिलाउनु बाँकी छ यस्तो छ। र है यसमा चाहिँ अब हिलाउनुलाई रेडी। अब यो चाहिँ तासतुस गरिसके पछाडि यहाँनिर हाम्रो त बसिराख्नु भएको छ।
तर मेरो यो आँखामा यो दाग देखिएछ यार दारी।
के भएको थियो?
खाओ ज्यान बनाओ।
गोरुहरू त गतिलो गतिलो छ, तर यिनीहरू के काम नदिएको?
लु अब चाहिँ लाग्यो हामी पनि सबै खनखान सकेर अब हामी लाग्दै गरेको अवस्था यस्तै छ।
भन्ज्याङ चौतारी
कोही छ
पाक्ने सिजन हुने आँटिसक्यो अब हालचालको पनि
ल, आल्चा यस्तो छ गाइज, आल्चा त्यति फलेको छ।
रेडली फलिरहेको छ है।
पाक्ने बेला हुँदो रहेछ नि, कुन महिना हो पाक्ने चाहिँ?
अब पाक्ने अहिले असारतिर पाक्छ हौ, असार साउनतिर।
यस्तरी यस्तो छ हो।
साउन सकिँदा पो होला के हो कसो हो
ल गाइस, यो हो आल्चा
त्यही भएर पनि पाक्ने बेला चाहिँ आल्चा चाहिँ भन्नु न।
अर्ग्यानिक।
होइन फुलै फुल
जताततै फुल।
युट्युबरको उब्लिन जानुपर्छ नि त अनि इन्टरभ्यू।
कहाँ? ल आजको काम सकेर हामी आइसक्यौँ र सामान थन्काउँदै अब हामी अर्को भिडियोमा भेट्नेछौँ गाइजहरू।
भेट्नेछौँ फेरि। ल ठिक छ।